कफी खेतीका लागि उपयुक्त माटो, हावापानी, भूबनोट भएको नेपालमा 11,98,535 हेक्टर जमिनमा खेती गर्न सकिन्छ। त्यसमध्ये अहिले 61,228 हेक्टर क्षेत्रफलमा मात्र कफी खेती हुँदै आएका छन्। नेपालमा अहिले अराबिका, रोबस्टा, लाइबेरिका, एक्सेल्सा जातको कफी खेती हुँदै आएको छ। कफी उत्पादनलाई जोड दिन र किसानलाई कफी खेतीको बारेमा जानकारी गराउन प्रत्येक वर्ष मङ्सिर 1 गते कफी दिवस मनाउने गरिएको छ। तर नेपालमा कफीको उत्पादन सन्तोषजनक छैन। वार्षिक 530 मेट्रिक टन मात्र कफी उत्पादन हुँदै आएका छन्।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आङ्कलन गरे अनुसार सन्तोषजनक चाहिँ छैन, हैन। जति उत्पादन हुनुपर्ने हो, जति जमिनहरू नेपालमा खाली छन् त्यसलाई हामीले उपयोग गर्न चाहिँ सकेका छैनौँ। उत्पादन चाहिँ तल्लो स्तरमै छ भन्नुपर्छ।
खेतीको प्रचुर सम्भावना भएको कफी पनि नेपालमा आयात हुने गरेको छ। भन्सार विभागका अनुसार कफीको आयात वर्षेनी 8 गुणाले बढेको छ। रोगको उचित उपचार नहुँदा, नयाँ प्रविधिको विकास नहुँदा र नयाँ जातका बिरुवा नहुँदा उत्पादन पनि वर्षेनी घट्दो छ। उत्पादन बढाउन व्यावसायिक खेती हुनुपर्ने, किसानलाई खेती प्रविधिको नयाँ तरिका सिकाउन आवश्यक रहेको कफी व्यवसायीको भनाइ छ।
दिनानुदिन नेपालमा कफीको उपयोग बढिराखेको छ, उपभोग बढिराखेको छ। त्यसैले गर्दाखेरि यहाँ प्रतिस्पर्धात्मक तरिकाले यहाँ चाहिँ अलि राम्रो स्वस्थ तरिकाले होइन कि अलि फरक तरिकाले यहाँ चाहिँ प्रतिस्पर्धा भइराखेको अवस्था छ। कफीको बिउ सुरुदेखि नै नेपालमा जे थियो त्यही शैली नै अगाडि बढाइराखियो। त्यो बाहेक संसारमा अब धेरै आयु भएका, धेरै उत्पादन हुने र रोग किराले अलि नसताउने त्यस्ता खालका कफीहरू पनि पाइन्छन्, तर त्यो खालको बारेमा अनुसन्धान भएको छैन। त्यसले गर्दाखेरि अब हेर्दाखेरि रोपण सङ्ख्या धेरै छ तर उत्पादन कमी छ। त्यसैले गर्दा किसानहरूलाई यो बारेमा अलिकति अप्ठ्यारो स्थिति छ किसानको क्षेत्रमा भन्दाखेरि।
विज्ञहरू भने नेपालको भौगोलिक बनावटले कफी उत्पादनमा पूर्ण साथ दिए पनि कफीमा लाग्ने सेतो गवारो भन्ने किराले बोटलाई आक्रमण गरेपछि बोटै नष्ट गर्नुपर्ने स्थिति सृजना हुने बताउँछन्। यसलाई उत्पादनकर्ताले विशेष ख्याल गर्नुपर्ने उनीहरूको सुझाव छ।
सेतो गवारो हैन, व्हाइट स्टेम बोरर भन्छौँ। यो एक किसिमको खबटे हो, यो रोग होइन, किरा हो। यो वर्षमा दुई पटक बढी मात्रामा देखिन्छ। त्यहाँ देखिएका लक्षण अनुसार चाहिँ त्यसलाई काटेर चाहिँ हामीले के गर्छौँ भनेदेखि फाल्छौँ। अब काटेर फाल्ने बित्तिकै के गर्छ भने यसले आफ्नो जीवन चक्र छिटो छिटो चाहिँ आफ्नो लार्भालाई छिटो छिटो चाहिँ यसले वृद्धि विकास गरेर फेरि उडेर फेरि उफ्ने सक्रिय हुन खोज्छ। त्यसकारण हामीले के गर्छौँ भने यसलाई चाहिँ हामीले जलाउनुपर्छ। जलाएपछि के हुन्छ भने जुन भित्रको जुन लार्भाहरू छन्, प्युपा जो उड्ने अवस्थामा वैशक बन्न लागेको अवस्था हुन्छ, त्योहरू मासिन्छ। हेर्नुहोस्।
कृषिबाट आत्मनिर्भर बन्न कफी खेतीलाई व्यावसायिक बनाउन आवश्यक छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा र स्याङ्जा लगायतका जिल्लाहरूलाई कफी सुपर जोन घोषणा गरिए पनि व्यावसायिक खेतीका लागि उचित सहयोग नहुँदा किसान कफी खेतीमा आकर्षित हुन सकेका छैनन्। किसानलाई आर्थिक र प्राविधिक सहयोग गर्न सके नेपालले निर्यात गर्ने गरी कफी उत्पादन गर्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ सृजना मिश्र, काठमाडौँ।